भाग्य पर्छ पर्छ होइन, ठुलो लगे पनि लग्नुहुन्छ, रोजेर सानो लगे पनि लग्नुहुन्छ। जसलाई पछि पर्छ, ओहो मलाई त पछि पर्यो भन्दा पछि तपाईँ सहमत हुनुहुन्छ कि नै?
गोलामा त जे पऱ्यो पऱ्यो।
गोलामा जसलाई एक नम्बर पर्छ त्यसले रोजेर लग्ने, फेरि दुई नम्बर गएर रोजेर लग्ने। अब लास्ट परिहाल्यो, सानो परे पनि ठुलो परे पनि जस्तो भए नि चित्त बुझाउनु पर्यो। सानो ठुलो पक्कै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि राम्रो पालन पोषण भयो भने त्यो चाहिँ सबै ठुला हुने हुन्, एउटै जातका हुन्, एउटै आमाका हुन्।
अहिले त लडालड भइहाल्छ अहिले।
सानोले पनि जित्नुपर्छ।
मैले यति अनुरोध गरेँ। हामी बेला बेलामा अनुगमनमा आउनेछौँ। अनुगमनमा आएको बेला सरसफाइ त्यसलाई राम्रोसँग पालेको चाहिँ तपाईँहरूले हुनुपर्नेछ। यति भन्दै अब चाहिँ यो गोला गर्नलाई चाहिँ
यस्तो गरौँ कि पहिला भरपाईमा सिग्नेचर गराउँछौँ पहिला, अनि त्यसपछि गोला लगाउने, त्यो समातेर पछि
सबैलाई सिग्नेचर गर्नु
नआएकोलाई अहिले हाले लाउनु होला, भनिदिनु रिसाउनु भएको
सिग्नेचर गर्न फेरि।
यहाँ चाहिँ अब यहाँ आएको सुन्नुहोस्, यहाँ
छ।
म्याडम, साइन गर्न भन्नुहोस् कि भरपाई लिएर आउनु।
लग्ने को कोले हो भने त्यो पनि भनिदिन्छु म। कैलाश दमाई, पवित्रा सार्की, मङ्गली सार्की, कलावती नेपाली, पुतली सार्की, हिरा दमाई, राधिका नेपाली, जमुना विक, कौशिला सुनार, रोमी दमाई, आशा विक परियार, अरे आशा परियार, सुनिता सार्की, ज्ञानीवादी, सरिता विक, यतिले लग्ने अहिले है।
कोही छुट्यायो भन्नुहोस् है।
कोही नआएको नाम छ? तपाईँ दलित हो? के नाम हो? कल्पना के?
त्यही त म तानिदिन्छु भने त आफै तान्नु सक्दैन अनि।
नमस्ते दर्शकबिनहरू, आज चाहिँ हाम्रो यस तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 6 वडाले चाहिँ बुङ्गरका पाठाहरू चाहिँ वितरण गरेको छ। हाम्रो चाहिँ नाम टिपाउनु भएको र दलित जातिहरूको लागि चाहिँ छानबिन गरेर चाहिँ पाठाहरू चाहिँ वितरण गर्ने कार्यक्रम गरिएको छ है। त्यस कारणले चाहिँ देख्न सक्नुहुन्छ सबैजनालाई एउटा गोला बनाएर चिट्टा बनाएर चाहिँ पाठाहरू चाहिँ लिन अनुरोध गरिएको छ हैन। सानो पर्यो भने नरिसाउनु होला भन्ने एउटा चाहिँ बाचा भएको छ, एउटा चिट्टा बनाइएको छ। त्यसकारण हेर्न सक्नुहुन्छ हामी चाहिँ सदस्य, हाम्रो अध्यक्षज्यू सम्पूर्ण पाठाहरू लिएको सबैजना हुनुहुन्छ यहाँ है। त्यसै गरी हाम्रो 6 नम्बर वडाले चाहिँ पहिले पनि पाठा बाख्राहरू चाहिँ वितरण गरेको थियो अरे। अहिले चाहिँ यो बुङ्गरका पाठाहरू चाहिँ उहाँहरूले लगेर पालेर एउटा पाठा जन्मियो भने चाहिँ फेरि वडा सरकारलाई दिने एउटा सम्झौता भएको छ। त्यो पाठा फेरि अन्य उहाँहरू जस्तैलाई फेरि वितरण गरेर उहाँहरूलाई पनि पाल्न दिने एउटा योजना बनाएको छ। निकै खुसी लागेको छ मलाई पनि। र हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो जिज्ञासाहरू राखिदिनु होला। वडा सरकारले के गरिरहेको छ, कसरी गरिरहेको छ, यो काम ठिक छ कि छैन भन्ने कुरा तपाईँहरूले पनि जिज्ञासा राख्नुहोला, भन्नुहोला है। त्यसै गरी हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हाम्रो एम दाई वडा सदस्य, त्यसै गरी यमुना दिदी सबै हुनुहुन्छ वडा सदस्य, वडा पदाधिकारीहरू र यसै गरी कर्मचारीहरू वडाका सबैजना हुनुहुन्छ यहाँ आज देख्न सक्नुहुन्छ। पाठाहरू सबैले पक्राउनु भएको छ, लिइसक्नु भएको छ र आफ्नो जिज्ञासाहरू पक्कै पनि छोड्नुहोला भन्न चाहन्छु। यति भन्दै यहीँ।